हेलो गाइज, नमस्ते। म सदीप गुरुङ, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मेरो टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला भिडियो के को विषयमा छ भनेर। त्योभन्दा अगाडि चाहिँ म यहाँहरू सामु एउटा सहयोगको अपिल गर्न चाहन्छु। अहिले नेपालमा सुनिता गुरुङ बहिनी, उहाँ चाहिँ बोन म्यारोबाट पीडित हुनुहुन्छ। उहाँ चाहिँ अहिले 27 वर्षको हुनुभयो र उहाँ विवाहित पनि हुनुहुन्छ र उहाँको 7 वर्षको छोरा छ। तर छोरा चाहिँ उसको अहिले चाहिँ बहिनीको चाहिँ श्रीमानसँग उहाँहरूको चाहिँ सम्बन्ध त्यति राम्रो नरहेछ र उहाँको छोरा पनि उसकै श्रीमानले नै हेर्दो रहेछ। र अहिले बहिनीको चाहिँ स्वास्थ्य स्थितिको जुन उपचारहरू भइरहेको छ उनीहरू चाहिँ सबै माइतबाट भएको रहेछ र माइतमा पनि त्यति आर्थिक स्थिति अलि कमजोर भएको हुनाले चाहिँ उहाँले सहयोगको अपिल राख्नुभएको रहेछ। हाम्रो हङकङबाट पनि धेरै नै हेल्प गर्ने कोसिस गरेका छौँ र हामीहरूले पनि अलिअलि हेल्प गऱ्यौँ र आशा छ तपाईँहरूले पनि यो भिडियो हेरेपछि हेल्प गर्नुहुनेछ। र तपाईँहरूले चाहिँ हेल्प गर्नको लागि नेपालमा हुनुहुने हाम्रो गुरुङ रोशनजीलाई चाहिँ डाइरेक्ट सम्पर्क गरेर हेल्प गर्न सक्नुहुनेछ। उहाँको फेसबुकको नाम र नेपालको मोबाइल नम्बर म यो भिडियो स्क्रिनमा लगाइदिन्छु। त्यसपछि चाहिँ तपाईँहरूले यदि सहयोग गर्न इच्छा हुनुहुन्छ भने चाहिँ सहयोग गर्न सक्नुहुनेछ र यदि सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई चाहिँ कृपया सेयर गरिदिनु होला ताकि सहयोगी मनहरूको चाहिँ अगाडि पुगोस् र उहाँले चाहिँ हेल्प गरोस् र बहिनीको स्वास्थ्य स्थितिमा सुधार आओस् भन्ने चाहिँ म चाहन्छु। ओके, यति भन्दै आजको भिडियोलाई सुरु गरिदिउँ। भिडियोमा चाहिँ खासमा के छ भन्दाखेरि अहिले नेपालमा हाम्रो निकै नै चर्चा परिचर्चा भइरहेको छ शिल्पा पोखरेल तथा छवि ओझा ज्यूको सम्बन्धको बारेमा। त्यसमा चाहिँ हुन त अब अर्काको घर परिवारको बारेमा हामीलाई के को चासो भन्ने पनि होला मान्छेहरू, तर उहाँहरू भनेको अब पब्लिक फिगर भइसकेको मान्छे, एकदमै चर्चित मान्छेहरूको भएको हुनाले चाहिँ अब त्यसको बारेमा हाम्रो साथीभाइहरूले चाहिँ साथीभाइहरूको विचार के कस्तो होला भनेर चाहिँ मैले फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ। त्यो स्ट्याटसमा चाहिँ कमेन्टहरू अलिअलि साथीहरूले गर्नुभएको छ र कमेन्ट पढ्न गइरहेको छु। मैले चाहिँ स्ट्याटस लेख्दाखेरि फेसबुकमा चाहिँ के लेखेको थिएँ भन्दाखेरि शिल्पा पोखरेल भर्सेस छवि ओझा, तपाईँहरूलाई के लाग्छ को सही र को गलत होला क्वेसन मार्क गरेर, के उनीहरू फेरि मिल्लान् त भनेर चाहिँ क्वेसन मार्क गरेर फेसबुक स्ट्याटस लेखेको थिएँ। यसमा चाहिँ 19 जना 20 जनाले लाइक गर्नुभएको छ र कमेन्ट पनि निकै आएको छ। यसमा चाहिँ म कमेन्टहरू सर र पढ्छु। सुरुमा चाहिँ हाम्रो मुना गुरुङज्यूले कमेन्ट गर्नुभएको छ, तर उहाँले चाहिँ के पनि लेख्नुभएको छैन, यस्तो मात्र गर्नुभएको छ, त्यसको मिनिङ के हो मलाई थाहा छैन। त्यसपछि चाहिँ मैले उहाँलाई रिप्लाईमा तपाईँको प्रतिक्रिया भनेर क्वेसन मार्क गरेको थिएँ, तर उहाँले चाहिँ भरे फेरि एकचोटि इन्टरभ्यू हेर्छु अन्त है प्रतिक्रिया भनेर लेख्नुभएको छ। मैले ओके भनेको थिएँ, त्यसपछि उहाँको प्रतिक्रिया आएन। अनि चाहिँ हाम्रो गम गुरुङज्यूले चाहिँ प्राइभेट म्याटर भनेर भन्नुभएको छ। ठिकै छ, यसमा प्राइभेट म्याटर नै हो हुन त। अनि एउटा हाम्रो नरेन्द्र गौतम साथीले चाहिँ कमेन्ट गर्नुभएको छ, बोथ भनेर लेख्नु भएको छ। मैले चाहिँ उहाँलाई can you explain at least one point for each of them भनेर क्वेसन मार्क गरेको थिएँ। उसले चाहिँ age difference is main cause I think भनेर भनेको छ। उहाँको विचार पनि ठिकै हो। उहाँहरूको एज चाहिँ त्यस्तै 30 वर्ष जतिको फरक छ उहाँहरूको।
ओके।
30 वर्ष भनेको एकदमै धेरै नै हो। अहिले शिल्पा पोखरेलजी चाहिँ 26 वर्षको हुनुभयो र हाम्रो ओझाज्यू चाहिँ अहिले कति भयो, 55 वर्षको हुनुभयो। यो एज डिफ्रेन्स त बवाल नै छ, सायद त्यो पनि हुनसक्छ। अनि त्यसपछि आएर हाम्रो सन्जोग ह्याङ राई भन्ने दाइले चाहिँ कमेन्ट गर्नुभएको छ। यसमा चाहिँ शिल्पा गलत, उहाँले चाहिँ शिल्पाजीलाई गलत भन्नुभएको छ। किन भन्दा चाहिँ 52 वर्ष बुढो आफूभन्दा 26 वर्ष जेठो अनि तीन तीनवटा बुढीले छोडिसकेको। अनि शिल्पा आफैले पनि भन्दैछ रेखा थापा एसिड हान्छु भनेको पनि रेखाले भन्यो रे। अनि अर्को कुरा, जुन बेला शङ्कर विशीको पछि लागेर म्युजिक भिडियोहरू खेली हिँड्ने केटी शिल्पा छविलाई शङ्कर विशीले भेटाइदिएपछि स्वार्थ पुरा भयो। पछि शङ्करलाई नै नचिन्ने शिल्पा नितान्त स्वार्थको लागि छवि बुढोसँग बिहे गर्यो। अब स्वार्थ पुरा भयो अनि विभिन्न आरोप लगाउँदै साइड लाग्न खोजेको हो। शिल्पा स्वार्थी हो, स्वार्थ नभए किन बिहे गर्नु अर्को दोब्बर उमेरको मान्छेसँग? न छवि ह्यान्डसम न नाम चलेको सुपरस्टार, मात्र एउटा निर्माता हो। निर्मातासँग पैसा हुन्छ, फिल्म बनाउँछ, यही हिरोइन हुनको लागि र छविको पैसामा मोज मस्ती गर्नुको लागि बुढोसँग बिहे गर्यो। अब बुढो घाँडो हुन थाल्यो अनि जवानी छँदै साइड लाग्दै गरेको शिल्पा अरू केही होइन भनेर चाहिँ दाइले भन्नुभएको छ। सरसर्ती हेर्दाखेरि चाहिँ अब उनीहरूको चाहिँ एज डिफ्रेन्स एकदमै धेरै छ। उहाँले भने जस्तो छवि ओझा न ह्यान्डसम नै हुनुहुन्छ न एकदमै सुपरस्टार हुनुहुन्छ, उहाँ भनेको निर्माता मात्रै हो। निर्मातासँग अब पैसा हुन्छ, निर्माताले मुभीहरू बनाउँछ, त्यस मार्फत अब शिल्पाको चाहिँ करियर पनि माथि जाने हुनाले चाहिँ उहाँले त्यो सोचेर विवाह गर्नुभएको भन्ने चाहिँ उहाँको भनाइ छ। सायद सुरु सुरुमा त्यस्तो पनि हुनसक्छ, तर पछि विवाह भइसकेपछि चाहिँ अब चेन्ज पनि हुनसक्छ। यसमा चाहिँ अब जे पनि हुनसक्छ। ओके, अनि अर्को चाहिँ हाम्रो विमल गुरुङ साथीले चाहिँ कमेन्ट गर्नुभएको छ, मिल्ने अलि न्यून सम्भावना देखेँ मैले, दुवैको गल्ती जस्तो भनेर भनेको छ। यसमा चाहिँ मिल्ने सम्भावना एकदमै कम छ, अहिले झन् एकदमै चर्को हुँदै गएको छ। मिल्ने त अब सम्भावना नै छैन। अब छविजीले त भन्नुभएको छ म सँगै बस्न रेडी छु यताउता भनेर भन्नुभएको छ, तर शिल्पाजीले चाहिँ डिभोर्स फाइल गरिसक्नु भएको छ। त्यो भएपछि चाहिँ मिल्ने सम्भावना म पनि एकदमै कम देख्छु। अनि चाहिँ अर्को समीर गुरुङ भाइले चाहिँ कमेन्ट गर्नुभएको छ, यो सब झारे हो दाइ, पहिला बिहे गर्ने बेलामा मजाले गर्यो, अहिले आएर हावामा पब्लिसिटीको लागि बाउ जस्तोसँग बिहे गरेपछि दुई चार थप्पड त हानिहाल्छ नि, छोरी जस्तो सम्झेर होला नि कि कसो हो दाइ कुरो भनेर भनेछ। भाइले चाहिँ अलिकति हास्य व्यङ्ग्य तरिकाले कमेन्ट गर्नुभएको छ। यसमा चाहिँ यसलाई चाहिँ अन्यथा नलिनु होला। अर्को चाहिँ स्लिजाको मामु, ऊ चाहिँ मेरो बहिनी हो, उसले पनि कमेन्ट गरेको छ। उसले चाहिँ के भनेको छ भन्दाखेरि बुढाबुढीको झगडा परालको आगो भन्छ, नबोलेको राम्रो, पछि आफ्नै नराम्रो भइन्छ, आफै नराम्रो भइन्छ भनेर भन्न खोजेको होला। त्यो कुरा ठिकै पनि हो, तर यसमा चाहिँ यस्तो छ, अब हाम्रो घरको छिमेकी नेपाली के अरे पल्ला घरे साइल दाईको बुढाबुढी अथवा माथिल्ला घरे माइल दाईको बुढाबुढी झगडा गरेको विषयमा चाहिँ हामी बोलेको भए चाहिँ अब हामी नराम्रो भइन्थ्यो। तर उहाँहरू भनेको चाहिँ एकदमै अब सेलिब्रिटी मान्छेहरू हो, उहाँहरूको बारेमा चाहिँ हामीलाई के लाग्छ, यो त फ्रिडम अफ स्पिच भन्छ नि, त्यो बोल्न पाइन्छ, केही छैन। अर्काको विषयमा नराम्रो पो बोल्न पाइएन, तर आफूले देखेको आफूले मनमा लागेको कुरा त बोल्न पाइन्छ। उसले भन्छ परालको आगो भन्छ, तर यहाँ चाहिँ परालको आगो होइन, सल्लाहघारीमा लागेको आगो जस्तो भइसकेको छ। अनि अर्को अन्जु बराल बहिनीले चाहिँ कमेन्ट गर्नुभएको छ, उहाँको कमेन्ट चाहिँ शिल्पाको कुरा इमेच्योर लाग्यो मलाई त, छविले भनेको छ लिगली बिहा गरेको 6 मन्थ भयो, तर शिल्पा 3 इयर्ससम्म खुसी नभएको भन्छे, 3 इयर्ससम्म खुसी नभएको भए किन बिहा दर्ता गरेको? यसमा चाहिँ मलाई के लाग्छ भन्दा, हुन त अलिअलि उसको चाहिँ इमेच्योर कुराहरू जस्तै सुनिन्छ इन्टरभ्यूमा सुन्दाखेरि। यिनीहरूको चाहिँ के 3 वर्ष भइसकेको रहेछ बिहा भएको, तर 6 महिना अगाडि मात्र विवाह दर्ता भएको भन्ने चाहिँ यहाँ कुरामा आएको छ। धेरै मिडियामा पनि यही क्वेसन आएको छ, किन चाहिँ 6 महिना अगाडि मात्र विवाह दर्ता गर्यो त, यदि उसको चाहिँ पहिलादेखि नै समस्या थियो भने किन अहिले बल्ल मुख खोलिन् त भन्ने विषयमा चाहिँ धेरै चर्चा आएको छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिलादेखि नै समस्या भए तापनि सकेसम्म धेरैजसो विवाह भइसकेपछि नेपाली पुरुष महिलाहरूले चाहिँ सकेसम्म लुकाउने कोसिस गर्छ, सकेसम्म मिलौँ न त भन्ने हुन्छ। सानोतिनो गल्ती हुँदाखेरि अब मिल्यो भने राम्रो, अब विवाह भइसकेपछि छुट्यो भने पछि नराम्रो हुन्छ भन्ने किसिमले चाहिँ उनीहरूले सायद त्यस्तो पनि हुनसक्छ। हुन त उनीहरू बिचमा के भयो हामीलाई थाहा हुँदैन, प्राइभेट कुराहरू होइन। त्यसमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है धेरैजसो। उनीहरू चाहिँ सुरुमा चाहिँ अब सुरुदेखि नै झगडा जे जस्तो भए पनि पछि गएर चाहिँ मिल्दै मिल्दै उस गरेर आएको। तर यो जुन यो पहिला मुख नखोलेको कुरामा चाहिँ यस्तो लाग्छ, तर यो विवाह दर्ता चाहिँ 6 महिना अगाडि मात्र गरेको यस विषयमा चाहिँ के लाग्छ भन्दाखेरि मलाई यदि उनीहरू विवाह दर्ता गरेको नगरेको भए चाहिँ उनीहरूले शिल्पा पोखरेलले त्यस्तो केही पनि पाउने थिएन छवि ओझाबाट। विवाह दर्ता गरेपछि चाहिँ शिल्पा पोखरेलले केही न केही चाहिँ यदि डिभोर्स भयो भने केही न केही चाहिँ पाउँछ भन्ने हिसाबले नै के अरे शिल्पा पोखरेलले चाहिँ अब 6 महिना अगाडि के अरे विवाह दर्ता गरेको हुनुपर्छ है। उनीहरू चाहिँ उनीहरू बिचमा अब पहिलादेखि नै झगडाहरू सुरु यताउता भए तापनि यदि यस्तो भइसकेपछि अब यत्तिकै छोड्यो भने चाहिँ मैले केही पनि पाउँदिनँ, बरु विवाह दर्ता गरेर त्यसपछि चाहिँ डिभोर्स गऱ्यो भने चाहिँ मैले केही न केही चाहिँ पाउँछु भन्ने हिसाबले चाहिँ सायद गऱ्यो होला, मलाई पनि त्यस्तै लाग्छ। अनि त्यसपछि चाहिँ हाम्रो आकाश गुरुङज्यूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो पारिवारिक झमेलामा हामी अल्मलिम नअल्मलिम होला भनेर भनेको छ। कुरा ठिकै हो दाइको पनि। त्यसपछि अर्को अशोक माबो लिम्बू दाइले चाहिँ कमेन्ट गर्नुभएको छ, देखि जाने 4 वटीले छाडेको करिब 60 वर्षको सुड्डोसँग जाने 25 वर्षको हिरोनी शिल्पाकै 100% गल्ती हो लुङ्गा, 16 आनै गल्ती चुच्ची बाउनीको हो लुजा भनेर चाहिँ दाइले हाँस्यव्यङ्ग्य तरिकाले चाहिँ कमेन्ट दिनुभएको छ। सायद हुनसक्छ, शिल्पाकै गल्ती पनि हुनसक्छ। ओके, दाइलाई पनि धन्यवाद कमेन्टको लागि। अनि त्यसपछि राजेन्द्र अधिकारी दाइले कमेन्ट गर्नुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि पहिले उमेर ख्याल नगर्नु, अहिले उमेरको कुरा गर्नु, पहिले रेखाको सम्बन्धबारे मतलब नगर्नु अनि अहिले रेखाले सहयोग गरिनन् भन्नु, 3 वर्षसम्म हिंसा भइरहँदा चुपचाप बस्नु अनि बिहे पनि गर्नु जस्ता धेरै गल्तीहरू शिल्पाको देखियो। मिल्ने सम्भावना मैले देखिनँ, मिले पनि टिक्दैन जस्तो लाग्छ। अन्तमा हिंसा अपराध हो, यदि छवि ओझाले हिंसा गरेको हो भने कडा कारबाही हुनैपर्छ। दाइको कमेन्ट पनि एकदम सही छ। पहिला चाहिँ उमेरको ख्याल नगरिकन बिहे गर्यो उहाँले चाहिँ, अनि पहिले रेखाको सम्बन्धबारे मतलब नगर्नु भन्नाको मतलब उनीहरू चाहिँ सायद रेखासँग हुँदाहुँदै पनि शिल्पा पोखरेल चाहिँ लाग्नु भएको होला, त्यही कारणले चाहिँ उनीहरूको चाहिँ डिभोर्स भएको जस्तो मिडियामा हल्का सुन्नमा आएको छ। दाइले पनि त्यही भन्नु खोज्नु भएको होला। अनि त्यसपछि रेखाले अहिले सहयोग गरेनन् भनेर चाहिँ शिल्पाले भन्नुभएको छ अरे। अनि 3 वर्षसम्म हिंसा भइरहँदा चुपचाप बस्नु अनि बिहे पनि गर्नु जस्ता धेरै गल्तीहरू शिल्पाको देखियो। यो मैले अगाडि पनि चर्चा गरिसकेँ। अनि अन्त्यमा चाहिँ हिंसा अपराध हो, यदि छवि ओझाले हिंसा गरेको हो भने कडा कारबाही हुनैपर्छ भनेर दाइले भन्नुभएको छ। यो एकदम सही भन्नुभएको छ। हिंसा चाहिँ कसैलाई पनि हामीले गर्नु हुँदैन। यदि छवि ओझाले चाहिँ साँच्चीकै शिल्पाजीलाई चाहिँ हिंसा गर्नुभएको छ भने चाहिँ कुनै प्रुफ भेटियो भने चाहिँ उहाँलाई कारबाही चाहिँ हुनैपर्छ, म पनि त्यही भन्छु। त्यसपछि अर्को एउटा कमेन्ट टिना नेपालीजीले चाहिँ गर्नुभएको छ। उहाँको कमेन्ट चाहिँ के भन्नुभएको छ भन्दा वक्तित्व प्रतियोगिताको छनौट हो कि क्या हो भनेर चाहिँ लेख्नुभएको छ उहाँले। मैले चाहिँ त्यस्तै त्यस्तै भनौँ बुझौँ भनेर भनेको थिएँ उहाँलाई। त्यसपछि के को विषयमा वक्तित्व चाहिँ वाद विवाद चाहिँ भनेर भन्नुभएको छ। त्यसपछि मैले चाहिँ बुढो बाघ सही कि तरुनी स्याल सही भनेर चाहिँ लेखेको थिएँ। अनि उहाँले चाहिँ विषय मेरो क्याटेगोरीमा परेन छ भनेर भन्नुभएको छ। त्यसपछि हा हा गरेर मैले उहाँसँग बाई बाई गरेँ। कमेन्टहरू चाहिँ अहिले यति नै छ।
मैले शिल्पाजीको पनि इन्टरभ्यूहरू हेरेँ, छवि ओझाको पनि इन्टरभ्यूहरू हेरेँ। शिल्पाजीको इन्टरभ्यू हेर्दाखेरि चाहिँ अब शिल्पाजी नै सही हो कि जस्तो लाग्छ भने छवि ओझाजीको इन्टरभ्यू हेर्दाखेरि चाहिँ छवि ओझा नै सही हो कि जस्तो पनि लाग्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब म एकदम अन्यलमा परेको छु। तर उनीहरूको चाहिँ पक्कै पनि दुवैजनाको कुनै न कुनै गल्ती चाहिँ छ, दुवैजनाको छ गल्ती। दुवैजनाको गल्ती नभइकन यो उसमा चाहिँ आउने नै थिएन होला चाहिँ म जस्तो लाग्छ। अहिले आएर चाहिँ यो स्टोरीले चाहिँ अर्कै मोड पनि लिइरहेको छ। मैले सुन्नमा आएको छ चाहिँ अहिले बजारमा मिडियामा के सुन्नमा आएको छ भन्दाखेरि उहाँको जेठी श्रीमतीले पनि अहिले उहाँलाई चाहिँ बहुविवाहको चाहिँ मुद्दा हालेको छ अरे भन्ने चाहिँ सुन्नमा आएको छ। अब स्टोरीले कता मोड लिने हो त्यो चाहिँ अब के अरे भगवान् जानुन्, पछि हामीहरूलाई चाहिँ थाहा होला। अहिलेलाई चाहिँ यति भन्दै मेरो यो भिडियो अन्त्य गर्न चाहन्छु। यदि तपाईहरुलाई चाहिँ मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि चाहिँ साइडमा एउटा घन्टी आउँछ, घन्टी पनि दबाइदिनु होला। यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते र फेरि अर्को भिडियोमा भेट्ने बाचा सहित अहिलेलाई बिदा हुन्छु। नमस्ते, बाई बाई, टेक केयर।